गाइसहरू, कुखुराको अन्डा हो, कुखुराको अन्डा, हाम्रो अन्डा होइन।
ल बसाइ अनि छोपिदिने सबैतिर सबैतिर यस्तरी घुमाएर क्या। हो त्यसरी हामी खाने अब।
ल ल।
मसला चाहिँ टेस्टी के यसको है।
एकदमै।
हेलो, हाई, नमस्कार सम्पूर्णमा, म केदार राई।
म समिता राई, नमस्ते सबैजनालाई।
यहाँहरूलाई फेरि पनि स्वागत छ है हाम्रो यस च्यानलमा। म चाहिँ हिजो मात्रै घर आएको थिएँ। केही दिन अगाडि चाहिँ म दिक्तेल गएको थिएँ। समिताले नि एउटा भिडियो बनाएको छिन् म नभएको बेला होइन, मकैहरू भाँचेको। अनि म चाहिँ विशेष गरी यो दाँत चेकअप गर्नको लागि गएको थिएँ अनि भर्नको लागि अत्याधिक रूपमा दुख्न थालिसके पछाडि गएको। तपाईँहरूले पनि कमेन्ट गर्नुभएको थियो अब डेन्टल जानु भनेर होइन, घाम तर्को लाग्यो है, अनि गएको थिएँ।
अथवा घाम
त्यस कारण हिजो आएँ र आज चाहिँ विशेष गरी चाहिँ हामी यहाँ खाजा बनाएर खाँदैछौँ है। नुडल्सलाई फ्राई गरेर अनि एगसँग अन्डासँग त्यसको भिडियो लिएर आएको छौँ, कृपया हेर्दै गर्नु होला।
एकसँग।
अहिले चाहिँ हामी समिता र म चाहिँ पारीबाट आएको हो होइन। दिपा, म, समिता भएर गोरु लगाएको थियौँ अनि गाउँ बारी जोत्नु, अनि दिपालाई पनि अलिक हेल्प गऱ्यौँ अनि सकिसकेको छ काम। दिपा पनि आउँदै हुनुहुन्छ, हामी चाहिँ खाजा बनाउँछौँ। अब हामी खाजा खान्छौँ है, हेर्दै गर्नु होला। दिपा पनि आइपुग्नु भएको छ ठ्याक्कै, यहाँ दिपा आइपुग्नु भयो। गोरु चाहिँ खै त फेरि कता सानो ए कहाँ हाम्रो ऊ चाहिँ सकिसकेको छ गाउँबारी जोत्ने काम चाहिँ। अब हामी खाजा बनाउँछौँ। हाँ, दिमा घुरेनमा हुनुहुन्छ, हामी अब खाजा बनाउँछौँ। हाम्रो खाजा रेडी यहाँ छ, यो बनाउने हो होइन। यो चाहिँ हाम्रो अन्डा अनि चाउचाउ यो बनाउने हो।
हाम्रो अन्डा होइन है गाइसहरू, कुखुराको अन्डा हो, कुखुराको अन्डा, हाम्रो अन्डा होइन।
ल बसाइदिउँ अन्डा अनि चाउचाउ फेरि बनाउने। दिपा तिर्खा लागेछ, जाँड खाँदै हुनुहुन्छ अहिलेसम्म। पर हामी गाउँबारी जोतेर आएको।
अन्त अन्डा पकाउनुको लागि ल्याउनु।
गोरु जोतेको भिडियो चाहिँ बनाइनौँ है हामी, किनकि भिडियो अत्यधिक लामो पनि हुने भयो। खाजा मात्रै बनाएर खाएको देखाउन दर्शकहरूलाई भन्ने कुरो भयो। यो एकछिन आगो अलिकति उम्लिन थालेपछि अलिकति तान्नुपर्छ है, फेरि फुट्छ र। अन्डा यति त खाइन्छ होला नि है। अन्डा अलिक खानु मन लागेको छ कि, त्यही भएर आज अलिक धेरै खाउँ भन्ने कुरो भयो।
चारजनालाई,
खाउँ खाउँ लाग्दैछ आज अन्डा अलिक, अनि भोक भोक पनि लाग्दैछ।
पाँचजनालाई, छजनालाई, सातजनालाई हुने रहेछ।
4-5 जना त मै खाइहाल्छु होला बा। 7जनालाई, हामी 5 जना छौँ, अरू चाहिँ बोनस।
ऊ के हालेछ त्यहाँ त उठ्दैन के दादाले भनेको नि, अब सकिगएछ।
अन्डामा चाहिँ नुन हाल्यो भने कि फुट्दैन कि के भन्ने सुनेको थिएँ नि, कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले थाहा। भयो धेरै भयो। नुन मात्रै कि के भयो?
तेल
तेल पनि हो? तेल त होइन होला, नुन मात्रै होला।
ए अँ तेल पनि अलिकति
नुन मात्रै हो, फुट्दैन भन्ने कुरो सुनेको थिएँ कि मैले, त्यही भएर लु छोपिदेऊ न। यो अन्डामा नुन हाल्यो भने चाहिँ फुट्दैन भनेर चाहिँ हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको थियो। कहाँ छ सरी, म त्यो बिर्सेँ होइन, म कुनै दिन त्यो हेऱ्यो भने फेरि भनेछु, उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दा हामीले त्यहाँ एक्सपेरिमेन्ट गर्दैछौँ है।
खुट्टा
त्योभन्दा अगाडि थाहा थिएन कि हामीलाई, अनि अन्डामा चाहिँ नुन हाल्यो भने फुट्दैन भनेर भन्नुभयो। गाउँघरमा चाहिँ आगो फुक्नै गाह्रो के दर्शकबिनहरू, सल्किने धुवाँ हुन्छ कर, फुक्नै बल्दैन कर।
बिजुलीको दुधो खाऊँ।
हाम्रो चाउचाउ चाहिँ एकै पाथी छ है। हामी यो चाउचाउ चाहिँ फोड्दै गर्छौँ अहिले, भराइको लागि सजिलो। समिताले गर्दैछिन् है।
साथीहरूले कतिको मन पराउनुहुन्छ कमेन्ट गर्नु है। यो चाउचाउ मन पराउनु भयो भने मन पराउँछु भन्नुहोस् है सबैजनाले।
मसला चाहिँ यहाँ
हजुर जस्तो पकाउँदो रहेछ।
आज चाहिँ होइन, त्यसमा नउमाल्नु कि यस्तोमा पानी हालेर छोप्नुपर्छ होला हौ। अनि त्यस्तो अलिक चिरिक्कै हुँदैन होला। पानी उमाल्ने कितलीमा होइन, कितलीमा उमाल्ने अनि खनाएर छोपिदिने क्या भाँडामा हालेर। हाम्रो चाउचाउ पनि यहाँ फोरिसक्यौँ हामीले। मसला चाहिँ यस्तो हुन्छ यो।
बिउ खाइमा नेपाल।
अब हापा स्यालमा।
खिम्बान हो कि अब धान त खान्ती।
त्यो धाराबाट आएर छर्दा हुँदैन?
पछाउसी।
हो र। अन्डा पनि पाकिसक्यो है दर्शकवृन्दहरू। टक्क लाएर।
सँगै खाजा त आमा कि लोलो जग्गा गाउँ खाइमा दुरुनियम दिपा नलो गोरु साथा भए पनि नलो। खानु चाहिँ मारो दिपाले।
कस्तो मजाले घुमेको।
हसम दिस दाइ सानोले मानि। एसिन।
अनि यता हाम्रो दिपा गोरु बाँधिराखेर आइसक्नु भएछ गहुँ छरेर। दिमा चाहिँ मकै भाँच्नु भएको घुरेनमा। हामी तिनजना चाहिँ गोरु लगेर गएको थियौँ अघि।
जोतेर आएको हो नि गोरु।
गोरु जोतेर आएको नि त अघि गहुँ छरेर। गहुँ कि जौ पनि?
जौ।
जौ।
ला, अन्डा त फुटिगएछ।
मजाले पो निक्ल्यो दाइले त फत्तै।
अन्डा त।
आज फ्राई नगरी खाउँ है, सेतै।
ल।
खतखत उक्लिँदैछ नि।
मजाले पाकेछ
गाइस। वामा पनि धिने मुटु त दिएको छिटो।
अँ। खै दाइस र।
आगो बल न।
मितु कमस छ धान तुवाको छ। उसी पन्दानाम पैसा कुरा त इत्ता हुने। घुरेन टुपने मक्का छ।
कसरी के रहेछ? कसरी?
मकै हो त।
अहिले प्याट्टै जान्छ भयो। छिटो गर्ने हुँदाखेरि फक्कै गयो।
होइन के, कम्पिटिसन ढिलो गरेर पनि छिटो गरेर पनि के?
कम्पिटिसनमा त छिटो गर्नुपर्छ नि त।
सँग धेर मुतो नगर्ने।
म ढिलो गरेको।
ए, मै छिटो।
म ढिलो गरेको नि त। सफा गर्दैछु नि त। आनन्द बस्ने छ नि त।
दिपाले यहाँ बसिरहनु भएको छ।
पानी खानु पऱ्यो, पानी कहाँ छ मेरो जुस? बेहाल, बेहाल, बेहाल हुन्छ त।
उचाल कि पहिला चाउचाउ हाल्ने? ला, आगै मारिदियो।
ला।
खटर गर। सबैतिर खर्र खनाउने क्या अनि। अब यसरी।
तुमसे खुद को प्यार होती है।
अनि छोपिदिने सबैतिर, सबैतिर। यस्तरी घुमाएर क्या। हो, त्यसरी। ल हुन्छ, छोपिदियो। अब हाम्रो चाउचाउ बाफिँदैछ है। 5 मिनट जति राख्ने, त्यसपछि हुन्छ होला है। कि कति मिनट राख्नुपर्छ?
हजुर?
कि कति मिनट राख्नुपर्छ?
10 मिनट।
भित्रकोलाई बाहिर। भिज्दै रहेछ। अझ बाँकी छ है।
पाकोस्।
हो, यो अस्ति हामीले भोसुबाट लिएको होइन, ठ्याक्क यहाँ यस्तो यस्तै काम लाग्छ भनेर यहाँ चाउमिन खनाउने हो चाउचाउ। टन्नै भयो त चाउचाउ त। खानु सकिन्छ कि हौ?
थकिरहेछ पोलो।
हाल न, खते खनाइदिइहाल न। पखै म पक्रिन्छु यहाँनिर चाहिँ। ए, लु, यताबाट दुईपट्टिबाट उचाल। तार अब मजाले।
लास्टै पाकेको कि के फेरि यो पनि?
त्यही त, त्यही भएर। ऊ भयो, पाकी भएछ नि। भन्दै थिएँ नि म त।
तपाईँ बोल्नु जानुभयो नि त्यही भएर। अब सेलो सही भएछ म।
अलिक सेलाउन मजाले सोरी। अन्डा हालिदियो त्यहीँ माथि। यो चाहिँ बोजूलाई किन भन्दाखेरि यो पिरो हुन्छ, मसला खाँदैन अनि। अनि त्यही भएर दुईवटा अन्डा र चाउचाउ लगिदिइराख ल। दिमाले पनि मकै ल्याउँदै हुनुहुन्छ ठ्याक्कै है। अनि हामी बोजूलाई खाजा लगिदिँदैछौँ यो चाहिँ बोजूको रुममा पर। चानु खोइ चम्ची तपाईँको?
नानी, यो अन्डा
पिरो हुन्छ र हामी चाहिँ त्यतिकै लिइदिएको।
दिपा र दिमा चाहिँ खायो।
छैन, अब खाने हामी सबै खाने।
ए तिमीहरू ल ल
हामी खाने अब। ल त्यहाँ मसला काट्दै गर न तल बुहारीलाई भनेको क्या।
ल ल ल
हो म वादी चाहनु अन्डा। आज त अन्डा फ्राई नगरेको है, त्यत्तिकै खाएको। आज फ्राई नगरेको क्या अन्डा?
के गरेको?
फ्राई अन्डा नगरेको क्या आज, नभुटेको क्या अन्डा त्यत्तिकै।
ए ए
मल छ त वादी चाहने कम्मै। अलिकति हाल्दा पनि पिरो भइहाल्छ तपाईँलाई, अनि नहालेको।
नको ब्रोइलरकै वादी
म न
ल।
मिठो भयो।
अन्त चाउचाउ छैन नको
अँ
नानी सेतो खाले चाउचाउ
अँ सेतो खाले हो यो। असिला खाता रहेछ हौ। खोइ दिपा कहाँ त?
त
दिपा कहाँ जानुभयो? मसला सबै काटिसकेको? सबै हालिदियो खोइ के खोइ हाल्दा हुन्छ सबै माथितिरको पनि।
पिरो हुन्छ
आधी हाल्ने फेरि चलाउने फेरि हाल्ने नि।
खाता
मजाले झरौ। दिपाले दिमालाई बनाउँदैछ, ए दिमाले दिपालाई ऊ गर्दै।
यसो नि मेरो फोन पनि हेर्नु पर्ने झिमिक झिमिक गर्छ त माथि
मसला पुगेन कि क्या हो? मुनिपट्टि छ है, ऊ अझै छ भित्रपट्टि। पल्टाउ त यसरी, हो त्यसरी।
मसला,
ऊ चाउचाउमा लागेको छैन क्या। के हाल्ने मसलाहरू?
पिरो हुन्छ होला,
ऊ पिरो हुन्छ है। अब यहाँ भान्सा चाहिँ दिमाले गलाउनुहुन्छ भान्सा चाहिँ होइन।
डल्लो निकाल्नु
अलिक समितालाई पारा आउँदैन अरे बाँड्नु, अनि
होइन आउँछ। मही खान्छ गाइसहरू।
अलिक मसला पुगेन जस्तो लाग्यो मलाई।
पुग्यो होला।
मिठो रहेछ हौ मही चाहिँ।
ठिक ठिकै हामी अनि चानुहरू दिपा धेरै खाँदैन झन्, मन पर्दैन।
यस्तो चाहिँ खान्छ कि अस्ति कहिले पो त्यो मकै भोग्यो दिन त एउटा छैन नि त।
अँ
झोल हालेको
अँ
ठिक किन र
पुग्छ होला नि त्यो तिनवटा।
पुग्छ।
खै पुगेन न,
अस्ति एकचोटि पो झन्डै नपुगेर है।
पुग्ने रहेछ।
उठाउनु
म नानीलाई नछेउको पो हो त्यो, धेरै खाँदैन समिताले नि।
म पनि खान्छु
आनन्द चाहिँ चानु ल, दिप मानि आउनु खानु, दिप आउँछ एकछिन। लाग्यो त नुन?
मजाले लाग्यो, पिरो पो हुन्छ यस्तो।
हो र, म त लागेन जस्तो लागेर नि। दिमालाई चाहिँ लागेन होला, अलिक खर खान्छ त्यो त, अलिक गल्की गऱ्यो झन्डै।
झन्डै हिलो हिलो रहेछ।
रोयो खोलो खातले न को खोलले।
म खोल्छ ल। पिरो भयो क्या हो? दिपा चाहिँ अलिक पर्दैन,
अनि खाने खाने बेला कहाँ जाइ जान्छौ को हो।
बस्न दिपा त्यहीँ नपे उसानीमा हो। के ड्याङ खानु ल, भोक लाग्यो होला।
हेर धेरै थिए लुङ चुङ्गो न पङ धेरै मजा थियो तिमीले।
धेरै छि दिमा त होइन नि चिन्नु होला। अब मेरो पालो खानु बाँकी छ होइन, अरूले सबैले खाइरहेको हुनुहुन्छ मजाले। म पनि खान थालेँ दर्शकबिन्दुहरू अब। तर मसला चाहिँ टेस्टी के यसको है,
एकदमै।
अन्डा पनि टेस्टी। भइगएको छ कि खासै पिरो भएन मलाई त। म मिठोको भयो, म रातो भयो। ओ म ला हाल्लाइदियो। अलिक लागेन क्या मलाई चाहिँ, त्यही भएर पिउन चाहिँ त्यहाँ हाल्नु छ। पिरो भएन त खै मलाई त, तिमीलाई त्यस्तो पिरो भएको? दिमा त उता चाहिँ ढेँडी पो खाँदैछ।
नकोले
आएकोले नक
दर्शक साथीहरू, आज हामी खाजा खाइसक्यौँ। हाम्रो भिडियो कस्तो लाग्यो?
कृपया कमेन्ट गर्नुहोला, साथसाथै यो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, अनि हाम्रो च्यानललाई चाहिँ
सब्सक्राइब पनि गरिदिनु होला।
भन्दै आजको हाम्रो भिडियो यहीँ इन्ड गर्न गइरहेका छौँ होइन। अर्को भिडियो लिएर आउनेछौँ, त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई चाहिँ भन्ने बाई बाई, नमस्कार and see you.
See you, bye.